नेकपा एमाले पार्टीका सबै जिल्ला कमिटीलाई साउनभित्र पार्टी सदस्यता नवीकरण गरेर भदौसम्म संगठन विभागबाट प्रमाणीकरण गरिसक्न निर्देशन दिएको छ। बुधबार बसेको पार्टीको सचिवालय बैठकले जिल्ला कमिटीलाई साउनभित्र पार्टी सदस्यता नवीकरण गरेर भदौसम्म संगठन विभागबाट प्रमाणीकरण गरिसक्न निर्देशन दिएको हो। पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार अधिवेशन गर्न बाँकी 11वटा जिल्लामा आगामी कार्तिकभित्र अधिवेशन गरिसक्नुपर्ने निर्णय भएको छ। अहिले भएको कमिटीलाई संगठन कमिटीमा रूपान्तरण गर्ने, समन्वय कमिटीलाई प्रभावकारी बनाउन 20% सम्म सदस्य मनोनयन गर्न पाउने र त्यहाँभित्र सचिवालय बनाउने पाउने पनि निर्णय भएको छ।
त्यही विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन्।
यसैबीच नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन सांसदलाई व्हिप जारी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन शुक्रबार प्रतिनिधि सभा बैठकमा पार्टीका सांसदलाई अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको छ।